नमस्कार। 12 क्लास सरह योग्यता भएकोले समेत फर्महरू भर्न मिल्ने गरी अधिकृत क्याडेट पदको लागि विज्ञापन भएको छ। नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी, उपसेनानी खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकहरूले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्टसहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। आवश्यक सङ्ख्या 280 जना। विज्ञापन नम्बर राखिएको छ, हेर्नुहोला। सेवा समूह सैनिक साधारण सेवा, पदको नाम अधिकृत क्याडेट। सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिको लागि 14 जना छुट्याइएको छ। खुलातर्फ 147 जना खुलेको छ, महिलातर्फ 24 जना, आदिवासी जनजातितर्फ 38, मधेसीतर्फ 33, दलिततर्फ 18 र पिछडिएको क्षेत्रतर्फ 6 जना तोकिएको छ र जम्मा 280 जना खुलेको छ। दरखास्त पेश गर्ने मिति र स्थानको बारेमा हेरौँ। दरखास्त मिति मिति 2081 साल 5 महिना 7 गतेदेखि मिति 2081 साल 6 महिना 5 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2081 साल 6 महिना 6 गतेदेखि 2081 साल 6 महिना 12 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्ने हुन्छ। स्थान केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू। यहाँ भर्ना केन्द्र सम्बन्धी जानकारी राखिएको छ। सम्पर्क टेलिफोन नम्बर समेत राखिएको छ, हेर्नुहोला। केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भू, इटहरी सुनसरी, बर्दिवास महोत्तरी, सुपारेटार हेटौडा, विजयपुर पोखरा, बुटोल रूपन्देही, निमारे सुर्खेत र तेगरी कैलाली गरी 8 ठाउँहरू भर्ना केन्द्रको लागि तोकिएको छ। दरखास्त दस्तुर सबै उम्मेदवारहरूले खुलातर्फ अनिवार्य रूपमा फारम भर्नुपर्नेछ र सो बापत दस्तुर रु 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले दस्तुर लाग्नेछ। आवश्यक योग्यता सम्बन्धी जानकारी हेरौँ। शैक्षिक योग्यता विज्ञापन नम्बर राखिएको छ। पद अधिकृत क्याडेट भयो। शैक्षिक योग्यता क प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण अधिकृत क्याडेटको लागि, ख स्नातक तह वा सोसरह उत्तीर्ण स्नातक अधिकृत क्याडेटको लागि। अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैका लागि एसएलसी अथवा एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ। शारीरिक योग्यता सम्बन्धी जानकारी राखिएको छ। उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ पुरुषको लागि, महिलाको लागि न्यूनतम 5 फिट हुनुपर्ने। छाती पुरुषको लागि नफुल्याउँदा न्यूनतम 32 इन्च र फुल्याउँदा न्यूनतम 34 इन्च हुनुपर्ने। ओजन पुरुषको लागि न्यूनतम 50 केजी 110 पाउन्ड र महिलाको लागि न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्ने। आँखा चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस अथवा -2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अन्य योग्यता सम्बन्धी जानकारी समेत राखिएको छ। आवश्यक परेको खण्डमा भिडियोलाई रोकेर समेत हेर्न सक्नुहुनेछ। उमेरको हद प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 साल 6 महिना 5 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। ख स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 साल 6 महिना 5 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त साथ पेश गरिने सबै कागजातहरूको सकल प्रति साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र ल्याउनु पर्ने, एसएलसी अथवा एसईको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल अथवा प्रोभिजनल प्रमाणपत्र ल्याउनु पर्ने। प्रमाणपत्र तह 10+2 को ट्रान्सक्रिप्ट, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल अथवा प्रोभिजनल प्रमाणपत्र ल्याउनु पर्ने। स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल अथवा प्रोभिजनल प्रमाणपत्र ल्याउनु पर्ने। फोटोग्राफ उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषहरूको हकमा दारी र कपाल काटेको प्रति 4 र 2 बाई 2 इन्चको फोटो प्रति 1 दरखास्त साथ पेश गर्नुपर्नेछ। सम्पर्क मिति 2081 साल 6 महिना 15 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा सम्पर्क गर्नुपर्नेछ। पछि छनौट प्रक्रिया सम्बन्धी जानकारी राखिएको छ। आवश्यक परेको खण्डमा भिडियोलाई रोकेर समेत हेर्न सक्नुहुनेछ।
यसैगरी अन्य शर्तहरू सम्बन्धी जानकारी समेत राखिएको छ, हेर्नुहोला। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाली आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा गई एप्लाई अनलाइनमा क्लिक गर्ने। अनलाइन दरखास्त फारम भर्न निम्न अनुसारका विवरण आवश्यक पर्ने: नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण र पारिवारिक विवरण। यहाँ सम्पूर्ण जानकारीहरू राखिएको छ, हेर्नुहोला। यो त भयो हालचालै खुलेको अधिकृत क्याडेट पदको विज्ञापन। हजुरहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई जीके, आइक्यू, समसामयिक पिडिएफ नोट्सहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज ई फर्म्स नेपालमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।